भरतराज पन्तज्यूसँग म केही साहित्यिक भलाकुसारी गर्न लागिरहेको छु। पहिले यहाँको स्वागत गर्दछु शब्दद्वारा र म केही प्रश्न गर्न लागिरहेको छु। यहाँलाई साहित्य लेख्ने घच अथवा सङ्गत केबाट प्राप्त भएको हो अथवा साहित्यमा यहाँलाई प्रेरणा केबाट मिल्यो?
जहाँसम्म प्रेरणाको कुरा आयो त्यसमा मलाई सर्वप्रथम बालककालकै संस्कारले प्रेरणा भयो। मेरा पिताजी लक्ष्मीदत्त पन्तको छोरा, लक्ष्मीदत्त पन्त मोतीरामका समकालीन चौथरी मित्र हुनाले मोतीरामकालीन साहित्यको वातावरण त्यतिखेर थियो।
हो हो।
मेरा पिताजीका मित्रहरूमध्ये शम्भुप्रसाद ढुङ्गेल अभिन्न मित्र हुनुहुन्थ्यो।
ए
उहाँसँग 77 सालको मकै पर्वदेखि बिछोड भयो र पछि पुण्यनाथ लोहनीको साथमा बढी मित्रता बन्दा। त्यो बेलाको संस्कार
यहाँको पिताजीको पुण्यनाथ लोहनीसँग बढी सम्पर्क भयो। ए मकै
पुण्यनाथ लोहनी चाहिँ
पर्वमा शम्भुप्रसाद ढुङ्गालसँग बिछोड भयो। यहाँको पिताजीको शुभ नाम?
मेरो पिताजीको शुभ नाम मणिदत्त पन्त, लक्ष्मीदत्त पन्तको छोरा मणिदत्त पन्त, उहाँ कहाँ गोपीनाथ लोहनीका छोरा पुण्यनाथ लोहनी आइरहने, कविताका वैचारिक आदान प्रदान भइरहने त्यो कुरो बालकालमै संस्कार बस्यो।
मणिदत्त। ए
पछि 90 सालको महाभूकम्पपछि म 3 वर्षदेखि मातृहीन बालक, पिताजीको औँला डोर्याएर हिँडिरहने मान्छे, कवि शिरोमणि लेखनाथ पौड्यालज्यू कहाँ वडा वडा आवत जावत हुन्थ्यो। उहाँ मेरो पिताजीको पासा खेल्ने साथी पनि हुनाले त्यहाँ जाँदाखेरि कवि शिरोमणिको घरमा रीतिविचार, सत्यगति सम्भार, लक्ष्मीप्रसाद नाटक जस्ता किताबहरू उहाँबाट उपहार पाएर हेर्ने गरेँ। त्यो संस्कार बस्यो। संस्कारपछि वातावरणको कुरो आयो। वातावरणको हकमा चाहिँ संस्कृत छात्रावासमा 2006 सालमा भर्ना भएँ। त्यहाँका छात्र साथीहरूले साप्ताहिक कवि गोष्ठी गर्ने गरेका थिए। त्यसले पनि ओहो कविता त लेख्नु पर्दो रहेछ भन्ने एउटा प्रेरणा जाग्यो। त्यसरी कविताको यात्रा चल्दै थियो। बिचमा
भने यहाँलाई सङ्गत यानि घच परेको कुरा चाहिँ एकातर्फ शम्भुप्रसाद ढुङ्गाल जस्तासँग बुवाको सङ्गत थियो, यता हजुरबुवा पनि कवि नै हुनुहुन्थ्यो, किन मोती मण्डलीको सदस्य नै हो गोपीनाथ लोहनी, होइन, लक्ष्मीदत्त पन्त, यता गोपीनाथ लोहनी, लक्ष्मीदत्त पन्त यी मोती मण्डलीका सदस्यहरू भनेपछि एउटा परम्परागत रूपमा पैतृक संस्कार नै पनि एउटा कारण रहेछ, रक्त संस्कार भने पनि भयो यसलाई।
2025-26 साल कारण भयो।
अनि अर्को कुरा वातावरणको सम्बन्धमा 2006 सालमा संस्कृत छात्रावासमा लिखित रूपमा मासिक प्रकाशन हुन्थ्यो, अनि त्यो वातावरणले पनि यहाँलाई साथ दिएछ।
वातावरणमा चाहिँ
अनि जीवनभरि साहित्यकारहरूसँग सङ्गत गरिए नै पक्कै पनि गरिए मध्ये उत्कृष्ट सङ्गत कहिले कहिले को कोसँग भयो?
बढी सङ्गत चाहिँ कवि शिरोमणि लेखनाथजीसँग, अनि अलिकति सङ्गत शिवनी तिवारीसँग, त्योभन्दा पनि अलिकति सङ्गत बालकृष्ण समुजीसँग, लक्ष्मीप्रसाद देवकोटाजीसँग त एकै दिनको भेटघाट मात्रै, त्यहाँबाट हुन पाएन।
जिन्दगीमा? ए
अब बिर्सिन नसकिने घटनाका कुराहरू छन्।
हो, यो सङ्गत हुँदा पक्का पनि केही घटना हुन्छन्।
त्यसमा विशेष गरेर श्रीमतीसँगको विक्षिप्तिले गर्दा बिछोड जस्तो भयो। त्यसमा एउटा सानो कुरो भनिहालौँ।
के होला?
बिते वसन्त 25 जसका सहवासमा सम्झना अझ ताजै छ हुँदा होस हवासमा। ए कोरेको छु मैले, नमस्कार भन्ने कविता सङ्ग्रहमा छ। त्यस्तै अब कवितै आश्रय लिनु पर्यो। अनि कविता सङ्गिनी मेरी नागिनी होइन रागिनी, सहायता मिलेदेखि किन भन्थी अभागिनी।
कविता सङ्गिनी होइन मेरी, नागिनी होइन रागिनी,
कविता सङ्गिनी मेरी नागिनी होइन रागिनी, सहायता मिलेदेखि किन भन्थी अभागिनी।
सहायता मिलेदेखि किनभने ती अभागिनी। मिठो छ कविता।
अनि त्यस्तै छन्द किन लेख्छु, कसैलाई सुरा मिठो कसैलाई त सुन्दरी, आफूलाई भने मिठो छन्दकै लाग्छ बाँसुरी।
उत्तर पनि छन्दमै आयो।
छन्दमै आयो। अब कविता किन लेखिन्छ त? त्यसको लागि धनधान्य सम्पत्तिले तथा दरबार नै घरले पनि, परिवारको अनुहारले अनि प्यारले पनि जीवनी कहिल्यै उठेन पछारियो, जति माथि जान्छ तलै पर्यो, मनभित्र शान्ति लिनै पर्यो, कवि बन्न बाध्य हुनै पर्यो। यसरी कवि भने कविता प्राय म रातमा लेख्छु।
यसरी कवि बनियो।
जब अहिलेको वातावरणमा त्यति अभाव मलाई छैन, छोरा छन्, बुहारी छन्, छोरी छन्, नातिनीहरू छन्, सबै परिवार छन्। यति हुँदा हुँदै पनि नीरव रातमा जब अकेलोपनको अनुभव हुन्छ, कहाली लाग्छ, त्यतिखेर म कविता लेख्न थाल्छु।
एक क्लासमा। तर अब यहाँलाई एक क्लासमा एक्लोपनको अनुभव किन भयो? यहाँलाई एक क्लासमा एक्लोपनको अनुभव किन भयो त यतिका छोरा नाति हुँदा हुँदै?
त्यो त मैले पहिले नै भनिसकेँ, श्रीमतीसँगको विक्षिप्ति,
विक्षिप्ति, श्रीमतीसँगको 25 वर्षको सहवासपछि पनि विक्षिप्ति भोग्यो।
उतातिर जेठो छोरोहरूको वियोग,
यहाँको एउटा दिनेश काव्य छ नि, शोक काव्य।
त्यो दिनेश्वर काव्य त्यही वियोगकै प्रति।
नेपाली शोक काव्यको परम्परामा यो दिनेश शोक काव्यको विशेष स्थान छ। म त्यो कुरा उठाउन चाहिरहेको छु। शोक काव्य यो दिनेश बारेमा अलिकति केही बताइ पाउन?
त्यो शोक काव्य त मेरो कुनै योजनाबद्ध लेखिएकै होइन, त्यो त आकस्मिक हो। त्यो आकस्मिकले लेखाएको, मैले लेख्छु भनेर लेखेकै होइन। त्यो परम्परालाई पालना गर्न लेखिया पनि होइन, त्यसै पढ्न आएको त्यो प्रसङ्ग हो।
कसरी पर्यो प्रसङ्ग चाहिँ?
त्यो छोरोको आकस्मिक आत्महत्याले ल्याएको प्रसङ्ग हो, जेठो छोरोको।
कति वर्षको उमेर? जेठो छोरो कति वर्षको थियो?
ऊ त त्यो शोक काव्य छ 24 वर्षको, बिदा किन लिनै पर्यो 24 वर्षमा, त्यही त्यो 28 सालको घटना हो।
ए ए
त्यसपछि पनि म कविता लेखि नै रहन्छु। कतै पनि शान्तिको सङ्लो नदी बगेको नदेखिएको अनुभव जब हुन्छ, बगेका देखिन्नन् तर पनि यहाँ शान्ति सरिता, यसो केही देख्यो हृदयभित्र लेख्यो कि कविता, त्यहीँ टिप्ने इच्छा हरदम हुँदा तैपनि किन, त्यहीँ भित्रै कहिल्यै पनि नसकिने तन्मय हुन, जबरजस्ती खिच्छन् विषय अथवा इन्द्रियहरू, मनैलाई तानी पछि पछि घिसर्छन् लुरु लुरु, त्यसैले थाकेको हृदय पनि विश्राम नलिई नअड्ने भइहाल्यो हलचल कतै गर्न नदिई, बटारिन्छन् आँखा फनफन गरी घुम्दछ शिर, लुला बन्छन् सारा अवयव नचल्दा पनि कर, लडेथे शैयामा छटरपट माछो सरी बनी, बिलायो बिस्तारै विगलित हुँदै शेष रजनी, हुनै मिठो बोल्ने रसमय चराको चिरिबिरी, प्रभाती हावामा फेरिन जब लाग्यो वरिपरि, फिकाबो औँसीको तमसब पखाले सरी भयो, उज्यालो रेखामा क्रमसित नवालोक थपियो, ली रातो माटो बहुत चिपिलो पूर्वगिरीमा, उषा दैलो पोथिन भई नववधु तुल्य घरमा, जहाँको ढोकामा उभिकन आएर रविले सिँगारे संसारे झलमल पारे के भनेर यस्ता अभिव्यक्तिहरू दोभान महाकाव्यमा प्रकट भएका छन्।
यहाँको र मेरो यो भेटघाट पनि एक किसिमको दोभानै भएको छ। मलाई यति मजा लागेको छ, यति स्वादले यो कविता सुनिराखेको छु। दुधकोसीको उदाहरण दिँदा दुधकोसी कस्तो भन्दा सोध्यो कसैले भने दुधकोसी नै जस्तो भन्नुपर्छ हामीले। त्यसै भरतराज पन्तको विशेषता के त भन्दा भरतराज पन्तै जस्तो। यहाँले कवितामा कुराकानी गर्ने, अनि कवितामै बात गर्ने भन्छ नि बोलीमा, कवितामै कुराकानी गर्न सक्ने यहाँको जुन क्षमता छ त्यो एउटा अनन्य छ, माने अद्वितीय छ। अनि म यस तरिकाको कविताकै कुराकानी अरू पनि सुन्न चाहन्छु। भरतराज पन्तज्यूको विशेषता नै यो कवितामा कुराकानी गर्नु हो भन्ने मलाई लाग्दछ। अरू केही छ? अरू पनि छन् कवितामा कुराकानी?
कवितामा चाहिँ कुराकानी अनुठो छन्दमा त उही बालकृष्णसँगको नाटकका प्रभाव पनि परेका हुन्छन्। अनुठो छन्दमा त शैलीसँग कुरा गर्न सकिन्छ, त्यति केही होइन। तर मलाई मन परेको काव्यको जहाँसम्म प्रश्न छ, सो काव्यलाई त बढी चर्चा गरे मानिसले, त्यो भिन्दै कुरा हो।
दोभान,
तर आकस्मिक रूपमा आएको चाहिँ अझ पनि त्योभन्दा पनि चर्को शैलपुत्री लाग्दछ।
शैलपुत्री
जो 25 वर्षका खण्डकाव्य भन्ने सङ्ग्रहमा सङ्कलित छ शैलपुत्री।
प्रज्ञा प्रतिष्ठानले सम्पादन गरी के अरे प्रकाशन गरेका छ। हो
त्यसमा पूर्वार्धमा शिखरिणी छन्द, उत्तरार्धमा मन्दाक्रान्त छन्द।
हो।
शिखरिणी छन्दले लेखनाथलाई, मन्दाक्रान्त छन्दले माधवप्रसाद घिमिरेलाई प्रतिनिधित्व गरिदिएको छु, जसको उदाहरण शिखरिणी छन्दमा रह्यो नाता मान्छेसित जब नमस्कार तकको, नबुझ्ने भो कोही जलन मनमा के छ मनको, बढेको तृष्णाले हर बखत दुखी छ दुनियाँ, सधैँ दौडी दौडी कुन सकसले दिन्छ र निया, त्यसैले टाढाको हिमशिखर लाग्यो झिलिमिली, रमाई बस्ने भो हृदय उसमै गइकन मिली। यो पूर्वार्धको। उत्तरार्धमा
यहाँनिर एउटा नि भीमनिधिज्यूको छ नि, यो दाँतले बहिष्कार के अरे आँतले बहिष्कार गरे पनि दाँतले नमस्कार गर्नु परेको छ भन्ने त्योसँग मिल्यो नि।
त्यो त भीमनिधि तिवारीको मिल्छ, त्यो अलिअलि त्यो पूर्ववर्ती कविहरूको प्रभाव त स्वभावतः आइ नै हाल्छ।
हजुर, ठिक छ होइन, माने आँतले एक कुरा गर्दैछ तर दाँतले अर्को कुरा गर्न, बाहिर देखाउन अर्को कुरा गर्नु परेको छ।
त्यो भीमनिधिको
अर्को के भन्न लाग्नुहुन्छ?
मन्दाक्रान्तमा चाहिँ माया गर्ने हृदय नभए सृष्टि नै चाहिँदैन, मायै मायातिर भुलिरहे तृप्ति नै पाइँदैन, माया लाएपछि विवश भई सङ्ग्रही बन्नुपर्छ, माया साँच्चै जटिल देहको बन्धनै भन्नुपर्छ।
मिठो।
यो चाहिँ नि मन्दाक्रान्तको। त्यस्तै अक्षर मैत्री, अनुप्रास, श्लेष यी त स्वतः आउँछन्।
अनुप्रास, श्लेष र यमकमा त यहाँका कविता चाहिँ बेजोडै छन्। हो
यमकमा मैले पण्डित राज सोमनाथ गुरुको प्रभाव हालेको छु। त्यो उहाँकोमा बढी संस्कृत हुन्छ भने म भरसक संस्कृतलाई कम गराउने प्रयास गर्छु।
हो,
जस्तो दोभानमा न त सुते बिचरा बिचरा तमा डुलिरहे दिनका दिनका ममा, न त पुग्यो मनमा मनमा फिको भुलिरहे कविता कवितासित।
यो आद्यानुप्रास र अन्त्यानुप्रास यता यमकको छनक।
यो भिन्दै भयो। त्यस्तै अब देवकोटाको जस्तो शैली मैले चन्द्रहासमा प्रयोग गरेको छु। देवकोटाले संस्कृत बहुल समस्त शब्द पनि प्रयोग गरेका छन्।
हो,
सरल कुन्तल भूपति नन्दिनी, मधुर नाम च चम्पकमालिनी, कुटिल कुन्तल मण्डित मस्तका, पवन कम्पित पीनको चम्सुका, नरम पाउछ नुपुर छमछम, गति मराल मनोहर विभ्रम, अति लजालु तथा अभिमानिनी, चपल यौवनमा वनमा पनि इत्यादि।
यो शकुन्तलाले लिएको क्या हो? पात्र शकुन्तला हो नि यसको पनि,
शकुन्तला होइन, चम्पकमालिनी त्यो चन्द्रहासमा
चम्पक मालिनी यहाँको। ए, अनि यहाँकै कविता हो चम्पक मालिनी,
चम्पकमालिनी भने मौलिक कल्पना होइन, चन्द्रहास त पौराणिक कथामा आधारित खण्डकाव्य हो।
त्यसमा यहाँको खण्डकाव्य छ।
त्यहाँ चन्द्रहास त्यो मैले यहाँ कति दियो भने दोभान पनि, शैलपुत्री पनि, चन्द्रहास पनि, हातको तकिया निबन्ध सङ्ग्रह पनि रेडियो नेपालमा प्रसारित नदिएको र कहाँ हो र।
ए,
त्यस्तै समय गति त्यस्तै भइरहेको थियो, चलिरहेको।
ठाउँ पर्दा प्रसार गरियो होला, नपर्दा गरिएको छैन, हामीसँग होलान् त्यहाँ
जुनकिरी त यहाँ बिएनजी शर्माकै पालामा यहीँ
प्रसारित हुन्छ।
छँदैछ।
अनि अब यो बसाइमा यहाँको मेरो यस्तो रमाइलो यो मिठो भेटघाट भइरहेको छ र यति साहित्यिक स्वाद लिइराखेको छु, अरू पनि म लिन चाहन्छु। अरू भन्नु केही छ? अरू केही भन्नु छ यहाँले?
अरू त के भन्नु छ र, मेरो साहित्यिक गतिविधि यस्तै छ। अहिले एउटा नमस्कार भन्ने कविता सङ्ग्रह प्रज्ञा प्रतिष्ठानमा प्रकाशनार्थ दिएको छु। कविवर माधव प्रसाद घिमिरेज्यूबाट निकै आश्वासन र न्यानो माया पनि मैले पाएको छु।
हो। अनि यहाँका बिर्सिन नसक्ने रचना कुन कुन हुन्?
बिर्सिन नसक्ने रचना त एउटा आकस्मिक घटनाको चाहिँ काव्य भयो। अब जीवनभरका संस्कृत साहित्य, नेपाली साहित्यका प्रभाव र मौलिक अभिव्यक्तिले भरिएको दोभान महाकाव्य भइहाल्यो। अब मान्छेलाई महत्त्वाकाङ्क्षा हुनुपर्छ, तर महत्त्वाकाङ्क्षा चाहिँ महत्त्वाकाङ्क्षामा मन नहुनु पर्ने ठहरियो अथवा मन नहुनु पर्ने ठहरियो र मन नहुनु पर्ने ठहरियो।
यो यमक यहाँको अद्वितीय छ। उमेर के भयो अहिले? यहाँको उमेर के भयो अहिले? अहिले कति वर्षको भयो?
मेरो उमेर अहिले 60 वर्षमा प्रवेश भयो।
ए,
60 वर्षमा प्रवेश भएँ। तिता मिठा
यसबिचमा कविताहरूको सङ्ख्या कतिसम्म भयो होला यहाँबाट लेखिएको?
कविताहरूको सङ्ख्या गनेको त छैन, कहिले गद्य पनि लेखियो, कहिले झ्याउरे पनि लेखियो, धेरै जसो छन्दै लेखियो, कति च्यातेर मिल्काइयो, कति प्रकाशित पनि गरिए।
छन्द माने शास्त्रीय छन्द। तर लेखिएकामा
हजारभन्दा बढी भयो होला नि कविताहरू गनेको भए।
हजारौँभन्दा बढी। यसबिचमा अरू यहाँलाई साँच्चै प्रभाव परेको पूर्वीय वा पाश्चात्य साहित्यमा कुनलाई लिन सकिन्छ?
पाश्चात्यको त म त्यति गहिरो मलाई अध्ययन छैन, खालि सुनेका कुरा मात्रै हुन्, अध्ययनको कुरा होइन।
हो।
पूर्वीय भने मलाई कालिदासको बढी मनपर्छ, कालिदासको मेघदूत अनि रघुवंशका कारुणिक अंशहरू, चौधौँ सर्गमा सीताका बिलौनाहरू, यस्ता अंशहरू बढी मनपर्छन्। अनि पदलालित्यमा दण्डी र नैषध
इन्दुमती विलाप भन्दा पनि सीताको विलाप मन लाग्छ, मनपर्छ यहाँलाई?
सीताको विलाप मार्मिक छ, इन्दुमतीको सम्झनामा अर्को विलाप, कामदेवको भस्म भएको प्रसङ्गमा रतिको विलाप, यी निकै मार्मिक प्रसङ्ग हुन्।
हो हो। त्यसपछि यहाँले औचित्यवादलाई, पूर्वीय समालोचनाको औचित्यवादलाई खुब
औचित्यवादमा त कवि शिरोमणि लेखनाथ नै प्रथम हुनुहुन्छ। उहाँले महाकवि क्षेमेन्द्रको औचित्य विचार चर्चालाई राम्ररी प्रयोगमा ल्याउनु भएको छ।
त्यो क्षेमेन्द्रको औचित्यवादलाई राम्ररी एक एक अक्षर अक्षर केलाएर, गेडा गेडा केलाएर पढ्ने र त्यसको पर्केली गर्ने यहाँको खुबी छ भन्ने भनाइ छ, हो होइन?
यो औचित्यवादमा चाहिँ लेखनाथ तगडा।
अनि
लेखनाथको कवितामा भाषिक शुद्धता हुँदैन, व्याकरण परिष्कार हुँदैन। त्यति हुँदाहुँदै पनि उहाँको एउटा टड्कारो चिनिने कुरो छ औचित्यवाद।
ए भाषिक परिष्कार हुँदैन?
भाषिक परिष्कार त्यतिकैमा उहाँलाई अनुप्रास मिल्यो भने म रस्तामा बस्ता पनि भन्नुहुन्छ उहाँ, म बाटोमा बस्ता भने पनि त मिल्छ नि, त म रस्तामा बस्ता भनिदिनुहुन्छ।
हो। अनि व्याकरणको हिसाबले गल्ती के?
वैयाकरण पनि कहीँ हलन्त स्वीकार, कहीँ हलन्त बहिष्कार चल्या हुन्छ है।
बहिष्कारको आन्दोलनकर्ता उहाँ।
नन्दन समान बन पनि समलन्छु फन्द, समलन्छुमा हलन्त बहिष्कार छ, नन्दन समान गर्दाखेरिमा हलन्त स्वीकार चाहिँ एउटै पदमा
हलन्त स्वीकार छ। यस्ता खाले अध्ययन अरू पनि हुन्थ्यो होलान्। आजको यो बसाइमा म यति नै सुन्न चाहन्छु। मिठो लाग्यो, यति राम्रोसँगले यति मिठोसँगले कुराकानी गर्न पायौँ, साहित्यिक कुराकानी। अरू त केही भन्नु थिएन।
केही भन्छ।
हस्, नमस्कार।
यहाँले यो रेडियो नेपाललाई बोलाएर यति अन्तर्वार्ता दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्दछु।